जुन आम उपभोक्तालाई लगाइएको छ त्यसको अहिले पनि म चाहिँ हामी चाहिँ घोर विरोधमै छौँ। प्रश्न छ राज्य सरकारको नीतिमा, राज्य सरकारले हामीलाई काम गर्ने कहिले पनि दिँदै दिँदैन। यसको मुख्य जर भनेकै नेपालको राजनीतिक दलभन्दा पनि त्यहाँ भएका ब्युरोक्रेट्सहरूको मुख्य भूमिका रहेको स्पष्ट छ। राजनीतिक दलका मान्छेहरूसँग यतिको दिमाग चाहिँ हुँदैन कि के गर्दाखेरि आम जनतालाई असर पर्छ पर्दैन भन्ने हुँदैन। त्यहाँ बस्ने, त्यहाँ भूमिका खेल्ने आम जुन यहाँ ब्युरोक्रेट्सहरू छ उहाँहरूले नै उहाँहरूलाई सिकाउने चाहिँ प्रायः जसो चाहिँ मेरो बुझाइमा उहाँहरू नै हो। त्यस कारणले गर्दा यस्तो अनावश्यक रूपमा भर्खर चाहिँ धेरै कुरा आयो एमआरपीकै विषयमा। एमआरपी त लगाउनु पर्छ हामीलाई, तर अर्को साल लगाउनु पर्नेमा अहिले चाहिँ छिटै भएको होला। स्टकमा भएको स्टक त डिक्लेयर गर्नु पाउनु पऱ्यो नि त। हाम्रो समस्या पनि के हो, सुनमा एमआरपी लाग्छ कि लाग्दैन? किन दिनको दुईपटक भाउ आउँछ हामीलाई अहिले भनेर भनिसकेपछि हामीलाई यो समस्याबाट हामी अलग्गै हौँ या यही भित्र पर्छ? प्रश्न एउटा यो भयो। अर्को प्रश्न भनेको अहिले संसारको सबैभन्दा महँगो धातु सुनमा 10% शुल्क भन्सार शुल्क सुनमा ठिका सुनमा छन्। इन्डियाबाट आयातित गर्यो भने एयरपोर्टमा ट्याक्स तिर्यो भने 9%। अनि नेपालीहरूले काहीँ काम गरेर खानुपर्छ सर? काम गर्न सकिन्छ हामीले? आयातै गरेर चाहिँ त्यही सुन मात्रै बेचे भइहाल्थ्यो। आज हामी सबै चाहिँ खाडीमा जाउँला, अमेरिका, युके होइन, हजुरहरूको चाहना पनि सायद चाहिँ त्यही होला। बुढापाका मात्रै नेपाल बस्छौँ, युवा शक्ति चाहिँ सबै चाहिँ विदेशमै हुन्छ। अलिकति यसमा त सामान्य मान्छेले पनि बुझ्न सक्ने भाषा के हो भने हामी यहाँ नेपालमा काम गर्नै पर्दैन, इन्डियाबाट आएको 9% वाला सामान बेचेर खाँदा भइहाल्यो। त्यसमा प्लस हामीलाई 4 होला, 5 होला, 6 होला, 7 होला, त्यति जर्ती राखेर या ज्याला जोडेर चाहिँ बेचे भइहाल्यो। 10% कच्चा सुनमा छ, त्यसमा काम गर, त्यसमा चाहिँ मेकिङ चार्जहरू विभिन्न जोड्दाखेरि थप 6-7% भइहाल्छ। त्यहीँबाट थाहा हुन्छ कि नेपालले गर्न खोजेको के हो भनेर। अस्ति डिजी सरको इन्टरभ्यूमा त प्रश्न छ, सुनमा जर्ती नै जाँदैन भनेर भन्छ। जर्ती र कपडामा पनि त जान्छ नि त। सुट सिलाउँदाखेरि मलाई लाग्छ 2.75 सेन्टिमिटर, काहीँ काहीँ 2.80 होला, 85 होला। तयारी भइसकेपछि नाप्नुहोस् न कति हुन्छ भनेर। त्यो जर्ती होइन र? यो जर्ती हो भने सुनमा जर्ती लाग्दैन। सरले के भन्नुभयो अस्तिको इन्टरभ्यूमा, जर्ती भनेकै जाँदैन। हामी ट्राई गरौँ न सर, 1 घन्टा मसँग बसेर काम गर्नुहोस्, 1 घन्टा 1 तोला सुन मात्र गालेर हेरौँ न कति मिलिसेन्ट चाहिँ जर्ती जान्छ। हामी त्यहाँ तपाईँ त्यहाँ प्रुफ गरेर देखाइदिन्छौँ। यस्तो नचाहिने कुरा चाहिँ त्यहाँ इन्टरभ्यूमा बोल्न मिल्छ र हामीलाई त्यतिकै चाहिँ बर्बाद बनाउने हामीलाई त्यस्तो भाष्य निर्माण गर्नु भएन क्या। काम गरेर हेर्नुहोस् आफै, जर्ती सबैमा जान्छ, कुनैमा थोरै होला, कुनैमा बढी होला। हामी मात्रै यस्तो व्यवसाय हौँ कि हामीलाई चाहिँ नियम चाहियो। विगत 15 वर्षदेखि राष्ट्रिय उपभोक्ता मन्त्रालय थाहा होला, नियम चाहियो काम गर्नलाई, नियम दिनुहोस् हामीलाई भन्दा भन्दै पनि 15 दिन भनेको समय सीमा 15 वर्ष कटाइयो, अझ पनि नियम दिँदैन। त्यस्तो हुन्छ र काहीँ? केही न केही काम गर्ने एउटा आधार त हुनु पऱ्यो नि मान्छेसँग। अनि त्यस्ता व्यवसायहरूलाई चाहिँ नि हुँदैन, यो जर्ती नै नजाने भनेर चाहिँ अनावश्यक भाष्य निर्माण गर्छ। मैले अघि नै भनेँ, राजनीतिक दलको मान्छेसँग यस्तो बुद्धि हुँदैन क्या। उहाँलाई भाषण चाहिँ गर्न आउँछ राम्रो, देशलाई सिङ्गापुर बनाइदिन्छ भनेर कृष्णप्रसाद भट्टराईज्यूले यो त भनेकै हो नि, मेलम्चीको पानीले चाहिँ त्यहाँ चाहिँ पखालिदिन्छ भनेकै हो नि। अहिले त पखालेको छ त पाइप ठाउँ ठाउँमा फुटेर। म के भन्न चाहन्छु भन्दाखेरि हामीले उजुरी गरेको आधारमा अहिलेसम्म पनि सुनवाई हुँदैन भने त्यो सुनवाई नगर्ने व्यक्तिलाई पनि त कारवाही हुनुपर्ने होला नि त। जुन अघि चाहिँ एकजना साथीले भन्नुभयो पेप्सीको विषयमा उजुरी त उहाँले लिखित रूपमा गरेको रहेछ नि त, अहिलेसम्म त्यहाँ सुनवाई हुँदैन भने हामीलाई मात्रै अहिलेको अहिले तुरन्त तुरन्तै त्यहाँले कारवाही हुनुपर्ने कारण के? त्यस्तो पनि हुन्छ। अहिले देश आक्रान्त छन्, व्यापार व्यवसाय छैन हामीसँग, सहकारीको समस्या त्यति जिउका त्युँ छन्। यो समयमा अलिकति संयमित हामी चाहिँ व्यवसायहरूमा काम गर्ने वातावरण त दिनुहोस्। उद्योग वाणिज्य महासङ्घ के हेरेर बस्नु भएको छ? वस्तुगत सङ्घहरूलाई चाहिँ त्यत्तिकै, किन भन्दाखेरि यो यस्तो समस्याको विषयमा त सुरुमै संसदको विषय सुरुमै छलफल हुनुपर्ने विषय हो। अर्को वर्ष लगाउने भए अहिलेदेखि नै होमवर्क त हुनुपर्ने होला नि त। 2% सुनमा विलासिता लाउँदै गर्दाखेरि जहाँसम्म लाग्छ अब पर्सिसम्म डिक्लेयर हुन्छ। हामीले स्वीकारिसकेका छौँ 2% विलासिता शुल्क हो भने हामी चाहिँ लगाएर ल ठिक छ भनेर। तर आम उपभोक्ताले त केही जानकारी त छैन नि। अर्थमन्त्रीज्यूले संसदमै बोल्छन् यो तपाईँको समस्याको विषय होइन भनेर। जबकि आम उपभोक्तासँग खल्तीमा पैसा छैन भने क्या हामीले व्यापार व्यवसाय गर्नुको औचित्य के रह्यो? केही औचित्य होला र? हाम्रो समस्या यो हो।
हस्, त्यति नै भन्नु।
धन्यवाद।